आदरणीय दाजु अहिले उहाँले अब नयाँ स्किम निकाल्नु भएको छ, जन संवाद भनेर, फेरि जनता अल्मलाउने, जनता झुक्क्याउने। अनि कनेक्ट टु सीएम, म अब फोनै उठेन भन्ने आयो, धेरै कम्प्लेन्सहरू आएको थियो। त्योभन्दा अगाडि जनसम्पर्क अभियान भनेर जनतालाई 10 घन्टा, 12 घन्टा, 14 घन्टासम्म लाइनमा उभायो। अनि बिहानको 3 बजी 4 बजीदेखि जनता लाइनमा उभियो। लाइनमा उभिएर उहाँले मुख्यमन्त्रीलाई भेट्यो है, 10 घन्टा 14 घन्टा उभिएर, तर जनताको काम कसैको भएन। भयो भने त्यहाँ 2% 3%को काम भयो, अरू कसैको पनि काम भएन। त्यस कारणले गर्दा त्यहाँबाट फेरि जनता अल्मलाउने कनेक्ट टु सीएम भनेर निकाल्यो, त्यहाँ पनि फोनै नउठ्दो रहेछ। अहिले फेरि जन संवाद भनेर उहाँले निकाल्नु भएको छ। अनि उहाँ एकदम डाइरेक्ट जनताको कुरा सुन्ने, अघि लाइभ आउने अनि जनताको प्रब्लम सुनेर सल्भ गरिदिने उहाँहरूले नयाँ योजना बनाउनु भएको छ। अब यसरी जनता झुक्क्याउने अल्मलाउने अनेकौँ कुराहरू उहाँले निकालिबस्छ। र अब यो देख्दाखेरि कस्तो देख्छ भने एकदम डाइरेक्ट सीएम बात गर्दैछ जनतासँग, एकदम इम्प्रेसिभ है, इम्प्रेस हुन्छ मान्छेहरू, इम्प्रेसिभ छ, मजाको छ भन्ने हुन्छ। अनि तपाईँको चिफ मिनिस्टरले डाइरेक्ट जनताको समस्या सुन्ने र इमिडिएट त्यहाँ समाधान पनि गर्दैछ है। कति केयरिङ, कति याद गर्ने चिफ मिनिस्टर भन्ने पनि जनतालाई लाग्छ, केयरिङ सीएम पनि लाग्छ है। र त्यहाँनिर उहाँको जनताको जे प्रब्लम छ इमिडिएट एसुरेन्स दिएर प्रब्लम पनि सल्भ भइहाल्छ कि। र गभर्मेन्ट चाहिँ रेस्पोन्सिभ है कि, एकदम जनतालाई छिटो रेस्पोन्स गरिहाल्ने भन्ने खालको देखिन्छ। तर कुरा के भन्दाखेरि चाहिँ के गभर्नेन्स भनेको है, सरकार भनेको यो व्यवस्थाले चल्ने कुरा हो। यो चाहिँ के भन्दाखेरि चाहिँ के प्रब्लम चाहिँ स्टेजमा मात्रै सल्भ गर्ने, क्यामेराको अगाडि सल्भ गर्ने चाहिँ सरकार हुन्छ है, क्यामेराको अगाडि मात्रै जनताको प्रब्लम सल्भ गर्ने है कि। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो चाहिँ के इभेन्ट बेस्ड गभर्नेन्स भन्छ कि, यो त इभेन्टको आधारमा क्यामेरा हुनु पर्यो, क्यामेरा सेट भएको हुनु पर्यो, जनताले प्रब्लम लिएर आउनु पर्यो, मुख्यमन्त्रीको डाइरेक्सन हुन्छ, काम हुन्छ, अलिक पछाडि उहाँ सोसियल मिडियामा बोल्नु पर्यो है, मुख्यमन्त्रीले यति तारिक मैले यसरी भेटेको थिएँ, मेरो प्रब्लम भयो, मैले काम पाएँ, कोनि के भयो, सबै सल्भ भयो है क्यामेराको अगाडि। तर गभर्नेन्स भनेको चाहिँ, सरकार भनेको चाहिँ व्यवस्थाले चल्नु पर्यो र यो त सिस्टमले जनताको प्रब्लम समाधान हुँदै जानु पर्यो र त्यही सेम प्रब्लम घरिघरि देखा पर्नु भएन, घरिघरि आउनु भएन, त्यही प्रब्लम्सहरू चाहिँ घरिघरि देखा परिबस्नु भएन, सिस्टमले समाधान गर्दै लानु पर्यो, त्यो चाहिँ गभर्नेन्स हो। र जब चाहिँ डाइरेक्ट सीएमले मात्रै, चिफ मिनिस्टरले मात्रै जनताको सबै कुरोको समस्याको समाधान गर्ने व्यवस्था भयो है कि, जहाँनिर त्यसले चाहिँ के बताउँछ भने चाहिँ मन्त्रीहरू है कि विभागको मन्त्री कोही काम नलागेको हो भन्ने बताउँछ, मन्त्रीले काम गर्न नसकेको बताउँछ। अर्को चाहिँ डिपार्टमेन्ट, त्यो विभाग पनि सरकार चल्ने जो विभागहरू छ त्यो विभाग पनि जम्मै विफल भएको चाहिँ त्यसले प्रमाण दिन्छ। त्यसको मतलब के सिक्किमको सबै मन्त्रीहरू विफल हो, सबै मन्त्रीहरू काम नलाग्ने हो त, सबै विभागहरू काम नलाग्ने हो, डाइरेक्ट मुख्यमन्त्री भेट्दाखेरि मात्रै, स्टेजमा मात्रै प्रब्लम, क्यामेराको अगाडि मात्रै प्रब्लम सल्भ हुने हो त, हरेक कुराको लागि मुख्यमन्त्री भेट्नुपर्ने हो भने त यो त गभर्नेन्स होइन, यो त सेन्ट्रलाइज पावर जम्मै, त्यसको मतलब मुख्यमन्त्रीले सेन्ट्रलाइज गर्दैछ। अनि मुख्यमन्त्रीले सेन्ट्रलाइज गर्दैछ अनि जनताको कामहरू चाहिँ मुख्यमन्त्री भेट्दाखेरि मात्रै हुने, अनि जनताले चाहिँ आफ्नो समस्याको समाधान गर्नु चाहिँ अब कहिले फेरि मुख्यमन्त्रीको त्यो जनसंवाद लाइभ प्रोग्राम हुन्छ त्यो पर्खिनु पर्ने, भएन भने भएन, उहाँहरूको प्रब्लमै सल्भ नहुने भयो। अनि कार्यक्रम हुनु पर्यो, टिभी क्यामेरा सब सेट हुनु पर्यो अनि मात्रै हुने। र यो कस्तो गभर्नेन्स मोडल सिक्किममा ल्याएको छ र यो चाहिँ केवल देखावटी हो, यसले आम जनताले सबैको समस्याको समाधान हुँदैन। किन भन्दाखेरि जनताको समस्या समाधान गर्नुको निम्ति विभाग बनिएको, विभागमा कर्मचारी अफिसर सेक्रेटरीदेखि लिएर तल पियोनसम्म रिक्रुट भएको छ, कर्मचारीहरू छ, अनि सिस्टमले काम गर्दै जानुपर्छ। र जनता चाहिँ कुनै पनि मुख्यमन्त्रीको कार्यक्रममा आफ्नो समस्याको समाधान हुनु पर्खिनु पर्दैन, पर्नु हुँदैन र उहाँको प्रब्लम आफै सल्भ हुँदै जानुपर्छ। र प्रत्येक डिपार्टमेन्ट एकाउन्टेबल जवाबदेही हुनुपर्छ, प्रत्येक मन्त्री जवाबदेही हुनुपर्छ र प्रत्येक अफिसर्सहरूले चाहिँ कुनै पनि दबाव प्रेसर बिना एफिसियन्ट तरिकाले उहाँले काम गर्ने अवसर पाउनुपर्छ। त्यो चाहिँ हो राम्रो सुशासन, गुड गभर्नेन्स हो। त्यसरी पो सरकार चल्नुपर्छ। तर अहिले त मन्त्री कहीँ देखिँदैन, खालि मुख्यमन्त्री मात्रै देख्नुपर्छ। अघि डिपार्टमेन्ट चुपचाप बसेको छ, डिपार्टमेन्टले माथिबाट आउनुपर्छ, माथिबाट भन्छ अघि माथिबाट खबर आउनु पर्यो, माथिबाट डाइरेक्सन्स आउनु पर्यो, निर्देशन आउनु पर्यो भनेर डिपार्टमेन्ट साइलेन्ट बसिरहेको छ। अनि अफिसर्सहरू एकाउन्टेबलै छैन, उहाँहरू के गर्ने भन्दाखेरि खै के हो के उहाँलाई पनि पत्ता छैन, सबै कुरो माथिबाट तय हुन्छ जम्मै कुराहरू। त्यस कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ यो चाहिँ सिक्किममा गभर्नेन्स पटक्कै छैन, कहीँ यो व्यवस्था ठिक छैन भन्ने कुरो चाहिँ प्रमाण हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब जति बेला मुख्यमन्त्री भेट्दाखेरि मात्रै जम्मै प्रब्लम सल्भ हुने, उहाँलाई भेटेपछि जम्मै कुरोहरू आफ्नो जे पनि दुःख पीरहरू सबै हराएर जाने जनताको, त्यस्तो चाहिँ यो चाहिँ जनताको सशक्तिकरण होइन। यो चाहिँ अघि मैले भने, यो चाहिँ सेन्ट्रलाइजेसन अफ पावर हो र पावर चाहिँ अहिले पुरा पुरा सेन्ट्रलाइज भएको छ र पावर जति सेन्ट्रलाइज हुन्छ त्यति नै आम जनताले दुःख पाउँछ, आम जनताको तकलिफहरू बढ्दै जान्छ। र पावर सेन्ट्रलाइज भए पछाडि मन्त्रीहरूको त केही लागिरहेको छैन भने एमएलएको त कुरै छोडौँ, त्यहाँदेखि मुनि त चेयरम्यान ओएसडी त के भन्ने होइन। ओएसडीहरूलाई त अस्ति उहाँले भन्दै थियो होइन, सोफामा बस्ने काम होइन, तल तल घुम्नु हिँड्नु भनेर भन्दै थियो कि, र कामै छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो सिस्टम जहाँनिर एकजना मान्छेले सबै कुरो सल्भ हुने, अघि उहाँ आफै मुख्यमन्त्री आफै सिस्टम हो भन्ने जब देखाउँछ भने यो चाहिँ त्यो राज्यको लागि, त्यो समाजको लागि त्यो डेन्जरस हो, त्यो चाहिँ खतरा हो। र सिक्किममा चाहिँ आज सबै कुरोहरू मुख्यमन्त्री नै आफै आफ सिस्टम भएको छ, यो चाहिँ डेन्जर हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो सिस्टमले चाहिँ सबैलाई न्याय दिनु सक्दैन, जस्टिस दिनु सक्दैन। र जबसम्म यो डिसेन्ट्रलाइज सिस्टमले सबैजनाले जे जे पर्पोजको लागि बनिएको निकायहरू छ उहाँले सबले काम गर्ने अवसर पाउनु पर्यो अनि केवल आफ्नो प्रपगान्डा, आफ्नो पब्लिसिटी स्टन्टको लागि मात्रै यो कार्यक्रमहरू गरिनु भएन। र सिक्किम प्रत्येक नागरिकले सिक्किमको बजेटबाट उहाँले उहाँको जीवन उहाँ सुध्रिनु पर्यो, उहाँको जीवन बेटर हुनु पर्यो, लाइफ राम्रो हुनु पर्यो। त्यसको लागि उहाँको सबको यो जुन चाहिँ बजेट छ, बजेटमाथि चाहिँ पक्ष विपक्ष गरिब धनी सबको अधिकार लाग्छ। तर त्यो अधिकार लाग्ने व्यवस्था अहिलेसम्म सिक्किममा निर्माण नहुनु नै सिक्किमको दुर्भाग्यको कुरा हो। र गुड गभर्नेन्सको आवश्यकता छ सिक्किममा। र गुड गभर्नेन्स भनेको अब वर्तमान सरकारलाई कुन चरीको नाम हो त्यत्तिकै होला र कहिले पनि उहाँले फोकस गरेको छैन। र यो कुराहरूबाट समाजमा यो कुरा किन मैले राखेँ भन्दाखेरि चर्चा हुनुपर्छ, बातचितहरू गर्नुपर्छ समाजमा, किनभने यसरी खालि नौटङ्की गरेर यसरी ढोङ्गी तरिकाले हाम्रो राज्य मजबुत हुन सक्दैन। र यो खालि देखावटी कार्यक्रमले, देखावटी प्रोग्राम्सले, इभेन्ट्सले मात्रै सिक्किम मजबुत हुँदैन, किनभने विकासको केन्द्रबिन्दु भनेको चाहिँ हाम्रो जनता हुनु पर्यो, मान्छे हुनु पर्यो, पिपल हुनु पर्यो, सिटिजन हुनु पर्यो सरकारको। तर इभेन्ट हुनु भएन। अहिले त इभेन्ट छ, अघि इभेन्ट छ भने सरकार छ, इभेन्ट छैन भने सरकार छैन जस्तो भइरहेको छ।